विद्यार्थीहरू, आज हामी हैन बिउको बारेमा पढ्छौँ हैन।
हजुर सर।
त हामीले जरा हेरेर एक दलीय र दुई दलीय बिरुवा चिन्न सिक्यो कि सिकेन?
सिक्यो।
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 र आज हामी केही बिउहरूको हैन अवलोकन गरेर त्यो बिरुवा एक दलीय हो कि दुई दलीय हो भनेर हामी चिन्छौँ है। यसका लागि हामी के गर्छौँ, केही बिउहरू है, म यहाँ तिमीहरूलाई केही बिउहरू देखाउँछु र तिमीहरूले चिन्नु पर्यो है। यो के को बिउ हो? के त?
यो के को बिउ हो?
यो के को बिउ हो? ल, यो तिमीहरूले हेरेको यो के को बिउ हो?
केराउको।
के को?
केराउको
हो। ल, यो केराउ छ भने अर्को मैले जुन यो निकालेको खल्तीबाट यो के को बिउ होला?
चनाको।
चनाको ए, यो चना हो।
हो।
के हो यो?
बदाम।
बदाम हो यो।
मटर।
यो के हो त? चना हो। के त?
चना।
चना है। अब यसपछि है, ल अब तिमीहरूले पक्का चिन्न सक्दैन। यो के हो? यो
गहुँ।
के?
गहुँ।
गहुँ हैन। अब यसपछि यो भन्दा पनि म सानो निकाल्छु, यो ठुलो, यो भन्दा सानो, यो भन्दा सानो। अब यसको कि त भाइ निकाल्छु आ कि त ल यसको भाइ। यो के हो? यो राम्ररी हेर त।
धान।
के हो?
धान।
धान हैन। ल, र अब अन्तिममा हामी निकाल्छौँ। ल, यसलाई राम्ररी हेर, यो के हो?
मरुवा।
के? कोदो। ल ठिक छ है। अब यसमा भएका बिउहरू हैन, कुन कुन एक दलीय हो र कुन कुन दुई दलीय हो हामी हेरेर यहाँबाट के गर्छौँ, थाहा पाउँछौँ। ल जस्तै ल दुईजना यता आऊ, कोही दुईजना आउने, यसलाई यो माथिको खोल हटाएर यसरी जोरले थिच त अलि। ल तिमी यसको गर, यो चनाको। यो दुईटा भयो। ल यहाँ राख्ने।
त मलाई दुख्यो।
ल अब यसको पनि गर, दुईटा भयो, ठिक छ। ल यस्तै यसको गरेर हेर त हुन्छ कि हुँदैन। ल यसको पनि गर, भएन। ल ठिक छ, ल्याऊ।
सर यो पनि भएन।
यो पनि भएन, यो पनि ल्याऊ। अनि यसलाई गर्न सक्छौ? सक्दैन। ल ठिक छ है। त हामी के बुझ्यो भनेपछि यसरी जसको दुईटा फक्लेटा हुन्छ है, त्यो एक दलीय बिरुवा हो कि दुई दलीय बिरुवा?
दुई दलीय।
तिमीहरू आफ्नो ठाउँमा बस्ने। एक दलीय कि दुई दलीय?
दुई दलीय।
ल त्यसो भए यो दुईटा फक्लेटा के के को भयो त यहाँ भएको?
केराउको।
केराउको र चनाको हैन। त्यसो भए केराउ र चना एक दलीय बिरुवा हो कि दुई दलीय बिरुवा हो? अनि हामीसँग जुन धान, गहुँ, कोदो रहेको छ, यो कुन हो? एक दलीय कि दुई दलीय बिरुवा? एक दलीय हो, एकदम ठिक। अब तिमीहरूले मकैको हैन बोट हेरेछ कतै? हेरेछ मकैको बोट? मकैको बोटको पात कस्तो हुन्छ? सानो कि लाम्चो? हे लाम्चो हुन्छ हैन। र पातमा एउटा समानान्तर रेखा गएको हुन्छ क्या हैन? हो। त्यसपछि मकैको जुन ढाँट छ त्यो खोक्रो भएको हुन्छ कि खादिलो हुन्छ?
खोक्रो।
हो, खोक्रो हुन्छ हैन। त एकदलीय बिरुवामा एउटा मात्रै फक्लेटा हुन्छ, यसका पात हैन लाम्चा हुन्छ र पातमा समानान्तर रेशा हुन्छ। त्यसपछि पातको त्यो बिरुवाको एकदलीय बिरुवाको जरा कस्तो हुन्छ?
एकदलीय बिरुवाको
गुच्छे जरा कि मूल जरा भएको?
मूल।
गुच्छे।
कस्तो त? एकदलीय बिरुवाको के हिजो हामी यहाँ सिकेको थियो हैन?
गुच्छे।
कस्तो?
गुच्छिया।
हो, गुच्छे जरा, एकदम ठिक। अनि दुई दलीय बिरुवा है, जस्तै तोरी। तोरी हेरेछ सबले?
हो।
तोरीको जरा कस्तो हुन्छ? गुच्छे हुन्छ कि एउटा मूल जस्तो गएको हुन्छ?
मूल।
मूल जरा भएको हो कि हैन? त तोरी एक दलीय बिरुवा हो कि दुई दलीय बिरुवा?
एकदलीय।
दुई दलीय बिरुवा हैन। किन त? त्यसमा मूल जरा भएको छ हैन, पात पनि के छ? सानो छ। त्यसपछि त्यसमा रेसाहरू जुन छ जालीदार रेसाहरू छ कि हैन? त यसरी अब हामी के के बुझ्यो भनेपछि हामी जराका आधारमा पनि बिरुवाहरू एक दलीय हो कि दुई दलीय हो भनेर चिन्न सक्यो। त्यसपछि अब आज हामी बिउहरू हेरेर हैन पनि थाहा पायो कि बिरुवा एक दलीय हो कि दुई दलीय हो है।
पकड त, पकड्नु।
अब तिमीहरूले घरमा यस्तै अन्य भन्छ नि बोट बिरुवाहरूको बिउ हेरेर तिमीहरूले थाहा पाउन सक्छ त एक दलीय हो कि दुई दलीय हो?
पकड्नु। समात्न।
कसरी थाहा पाउने त? के छ थाहा पाउने तरिका? के हो? दुईटा फक्लेटा भयो भने के हुन्छ?
दुई दलीय।
एउटा फक्लेटा मात्रै भयो भने हो।
एक दलीय।
त चिन्न सक्छ सबैले? सबैले बुझ्यो कि बुझेन? कसैलाई केही सोध्नु छ?
छैन।
ल त ल, ठिक छ है।